बाइबलमा लेखेको छ, कोही चाहिँ कृपा पाएर अथवा दया पाएर मर्छन्, कोही चाहिँ दया नपाई मर्छन् भनेर लेखेको छ। अब झट्टै पढिदिनुहोस्, हिब्रूको किताब 10 अध्यायको 28 पद पढ्दाखेरि चाहिँ बिना दया मर्थ्यो भनेर लेखेको छ। बिना दया मर्थ्यो। हिब्रूको किताब 10 अध्यायको 28 पद कसैले पढ्नुहोस्।
जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो,
जसले पृथ्वी तलकै कानुन तोडे तापनि
त्यो दुई वा तीनजना साक्षीद्वारा
साक्षी
वचनको आधारमा बिना दया मर्थ्यो।
वचनको आधारमा अब सबैजना हेर्नुहोस् त, बिना दया भन्नुहोस् त। अब बिना दया भनेको चाहिँ उसले दयै पायो, तर दया पाउँथ्यो। कहाँ पाउँथ्यो भन्दाखेरि चाहिँ मर्नुभन्दा अगाडि तपाईँ र मैले हे परमेश्वर म माथि दया गर्नुहोस्, म जन्मिँदै पापी रहेछु, मलाई दया गर्नुहोस् भन्यो भने चाहिँ बाइबलले बताउँछ स्वर्गको पिता चाहिँ दयाको धनी हुनुहुन्छ भनेर एफिसीको पत्री 2 अध्यायमा हामी पाउँछौँ। छिटो छिटो पढाउनुहोस्। एफिसीको पत्री 2 अध्यायमा दयाको धनी हुनुहुन्छ। एफिसीको पत्री 2 अध्याय अनि 2 अध्यायको 4 पद कसैले पढिदिनुहोस् समय बचाउनुको लागि। परमेश्वर
दया गर्नुमा धनी हुनुहुन्छ।
सुन्नुहोस् न यता, तपाईँहरू मैले बाइबलले बताउँछ टाउको कपालभन्दा ज्यादा पाप गरेको हुन्छ, त्यस कारण त्यो पाप मेटिनको लागि म माथि दया गर्नुहोस् भनेर घुँडा टेक्नु चाहिँ मान्छेको नम्रता हो। तर म मान्दिनँ, मैले पाप गरेको छैन, म घुँडा टेक्दिनँ भने त्यो मान्छे बाघी रहेछ, घमण्डी रहेछ भनेर चाल पाउँछौँ। अनि त्यो दया चाहिँ हामी पृथ्वीतलमा जिउँदो हुँदै घाम दिने, पानी दिने, नाकमा सास फेर्न दिने, मुटुको धड्कन दिने परमेश्वरले हामीलाई दया गर्न सक्नुहुन्छ। अनि त्यो दयामा चाहिँ उहाँले धनी हुनुहुन्छ। अनि एउटा व्यक्ति थियो, बाइबलले बताउँछ, लुकाको किताब 16 अध्यायको 23 र 24 पद पढ्नुहोस्। धनी थियो, उसले कहिले बाइबलको कुरा वास्ता गरेन, खाना पुग्थ्यो, लाउन पुग्थ्यो, गाडी थियो, बङ्गला थियो, सब कुछ थियो। मरिसकेर त्यहाँदेखि उसले नरकमा पुगिसकेपछि त्यति बेला भन्छ मलाई दया गर्नुहोस्, मलाई दया गर्नुहोस् भन्छ। त्यति बेला ढिलो भइसकेको हुन्छ। जिउँदै हुँदाखेरि दया माग्नुपर्छ। लुकाको किताब 16 अध्यायको 23 र 24 पद पढ्नुहोस्।
अनि नरकमा पीडामा तडपिँदै
नरकमा भयानक पीडामा तडपिँदै
उसले आफ्नो आँखा उठायो र टाढामा अब्राहमलाई र उनको साथमा लाजरसलाई देख्यो।
आँखा उठायो, अब्राहमलाई देख्यो।
त्यसले चिच्याएर भन्यो,
हेर्नुहोस्, यस्तो एक दिन हामीको चिच्याउने समय आउँछ, पृथ्वी तलमा घोडा टेकेनौँ, पृथ्वी तलमा प्रभु येशू मसीहलाई माफ मागेन भनेदेखि चाहिँ त्यो मान्छे चिच्यायो, तपाईँलाई म चिच्याउनुपर्छ ढिलो छिटो। अनि के भन्यो?
हे पिता अब्राहम,
हे पिता अब्राहम,
दया गर्नुहोस्।
हेर्नुहोस्, दया गर्नुहोस् भन्ने। त्यहाँबाट स्वर्गबाट खबर आयो, पृथ्वी तलमा मोशा र भविष्यवक्ताको किताब छ, त्यही पढुन् भनेको। बाइबल पढेर बुझिहालुन्, ग्रहण गरिहालुन्, पाप क्षमा पाइहालुन्, प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ भनेर खबर आयो। तपाईँको निम्ति त्यही खबर छ। यस कारणले गर्दा सुन्नुहोस्, आज त्यो वेश्या औरतले नानी जन्माएको आफ्नो नानी भएको कारणले गर्दा त्यो वेश्यालाई पनि त्यति साह्रो माया लाग्दो रहेछ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई यति साह्रो आफ्नै जन्माएको हो, बनाएको हो, यस कारणले गर्दा उहाँले आएर प्राणै दिनुभयो। अनि उहाँले चाहिँ तपाईँलाई जति सक्दो चाहिँ नरक नजाओस्, नरक नजाओस्, बाँचोस् बाँचोस् भनेर चाहिँ उहाँले प्राणै त्याग गर्नुभयो, मरिदिनु भयो। त्यति साह्रो घात माया तपाईँलाई गर्नुहुन्छ, पर्खेर बसिरहनु भएको छ। त्यस कारणले गर्दा यो खबर चाहिँ तपाईँ कहाँ ल्याइएको। त्यस कारणले यही प्रकारको माया अरू धर्ममा नहुँदाखेरि चाहिँ अरू धर्मका मान्छेले घर घर गएर यो माया सुनाउँदैनन्, किनभने त्यति अर्जेन्सी छैन कसैलाई पनि। त्यस कारण प्रभु येशू मसीहलाई चाहिँ साह्रै मैले जन्माएको चाहिँ नरक नजाओस् भनेर चाहिँ उहाँले चाहिँ घर घर कान कान दैलो दैलो पुर्याएर चाहिँ खबर भन्नुहुन्छ, किनभने उहाँकोमा चाहिँ माया छ। यस कारण मैले 1996 सालमा प्रभु येशू मसीहलाई ग्रहण गरेँ अनि हामी चार भाइ दाजुभाइले प्रभु येशू मसीहलाई पायौँ। प्रभु येशू मसीहलाई पाउनु भनेको धर्म परिवर्तन गर्नु होइन, नाकमा सास दिने परमेश्वरले मेरो निम्ति प्राण दिएको रहेछ भनेर चाहिँ माफीको लागि घुँडा टेक्नु मात्रै। त्यति घुँडा टेक्नुभयो भने जीवनको पुस्तकमा तपाईँको नाम लेखिन्छ अनि तपाईँ स्वर्गको भागीदारी हुनुहुन्छ। दिदीको निम्ति हामी काजक्रिया गर्दैनौँ, उहाँको आत्मा अघिबाटै प्रभुकोमा पुगिसकेको छ। उहाँको शरीरले पृथ्वी तलमा ट्याक्स पेपर बाँडेको हुन्छ, प्रार्थना गरेको हुन्छ, सेवा गरेको हुन्छ। अनि उहाँको शरीरले पनि एक दिन पुनरुत्थान हुन्छ, बौरी उठ्छ। यूहन्नाको किताब 11 अध्यायको 25 पद अनुसार उहाँको शरीर पनि माटो भएर धुलो भइसकेपछि एक दिन प्रभु येशू मसीह संसारमा जब आउनुहुन्छ त्यति बेला उहाँको शरीर पनि बौरी उठेर स्वर्गै जान्छ भनेर हामी पाउँछौँ। पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
उठाइ र जीवन म नै हुँ।
बौरी उठा, I am the resurrection and the dead. Whosoever believeth in me shall not perish, but he will have a resurrected life. फेरि पढिदिनुहोस्।
बौरी उठाइ र जीवन म नै हुँ।
बौरी उठाएर जीवन म नै हुँ।
जसले ममाथि विश्वास गर्छ,
जसले प्रभु येशू मसीहमाथि विश्वास गर्छ,
उनी मरे तापनि जिउनेछ।
यस्तो आशा लिएर, यस्तो ठेगाना लिएर कमला दिदी यो संसारमा जानुभयो। हेर्नुहोस्, आज हामीलाई चुनौती छ। यस कारणले बाइबलले बताउँछ, स्वर्गले चाहिँ भन्छ, फलाना मर्यो फलाना मर्यो भन्छ संसारमा, तर स्वर्गले भन्छ विश्वासमा मरे कि अविश्वासमा मरे हेर भन्छ। हिब्रूको किताब 11 अध्यायको 13 पद पढ्नुहोस्, अनि हामी चाहिँ विश्वासमा मर्नुपर्छ। हिब्रूको किताब 11 अध्यायको 13 पद पढ्नुहोस्।
तिनीहरू प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे।
तिनीहरू कुराहरू हेर्नु, विश्वास त्यसमा धेरैजना संसारमा मान्छे मर्छन्। आजै केन्टकीमा कति मरे, युएसमा कति मरे, इन्डियामा कति मरे, तर स्वर्गले चाहिँ के भन्छ भने यीशु मसीहलाई विश्वास गरेर मरे कि अविश्वास गरेर मरे, त्यो मात्रै म्याटर्स हुन्छ। अरू केही कुरा धन सम्पत्ति केही हुँदैन, किनभने मर्नुभन्दा अगाडि पाप क्षमा भएन, उसको आत्मा नरक जान्छ। यो कुरा बुझ्नुहोस्। अनि अब एउटा कुरा, दुईटा कुरा पढेर सुनाउँछु। यूहन्नाको किताब 8 अध्यायको 21 र 24 पदले यसो भन्छ, प्रभु यीशु मसीहले भन्नुहुन्छ, तिमीले मलाई विश्वास गरेनौ भने मैले आकाश पृथ्वी सृष्टि गरेँ, तिमीलाई हड्डी र मासु छाला र नसाले बुनेर बनाएँ, सृष्टि गरेँ, तिम्रो निम्ति प्राण दिएर रगत बगाएँ भन्ने कुरालाई विश्वास गरेनौ भनेदेखि चाहिँ तिमी चाहिँ पापमै मर्छौ भनेको छ। सुन्नुहोस्, पापमै मर्छ। मैले भनेको होइन, आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरले, तपाईँलाई रचना गर्ने परमेश्वरले, क्रुसमा आएर प्राण दिने परमेश्वरले यसो भनिराख्नु भएको छ। तपाईँलाई पढ्नुहोस्।
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो,
भन्नुभयो, म जान्छु,
अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ।
खोज्नेछौ, मर्नेछौ। अनि 24 पद पढ्नुहोस्।
यसकारण तिमीहरूलाई भने
यसकारण मैले तिमीहरूलाई भने,
पापहरूमा मर्नेछौ,
तिमीहरू आफ्नो पापहरूमा मर्नेछौ।
किनभने म उही हुँ।
उही हुँ,
तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
गरेनौ भने हेर्नुभयो, धेरै सम्पत्ति दिएर, गाडी घोडा भएर, नाम कमाएर, सम्मान कमाएर पापमा मर्ने इच्छा छ कि या त गरिबै होस् चाहे धनी नै होस्, तर मेरो पाप चाहिँ धोइयोस्, क्षमा होस्, म चाहिँ पापमा मर्न चाहदिनँ भन्नुहुन्छ भने चाहिँ स्वर्गको परमेश्वरले मान्छे जातिलाई चाहिँ मुक्तिले पर्खिरहेको छ, मुक्तिले पर्खिरहेको छ यो कुरा। यस कारणले गर्दाखेरि बाइबलमा चाहिँ जब क्रिस्चियन, साँचो क्रिस्चियन मर्छ, पृथ्वीतलमा त मर्छै हुन्छ, तर बाइबलले चाहिँ भन्छ मरेको होइन, यो चाहिँ सुतेको हो भन्छ। त्यो कमलापट्टि चाहिँ अब एकछिन पछाडि सुत्नुहुन्छ, उहाँको शरीरलाई लगेर सुताइन्छ, आत्मा त माथि पुगिसक्यो, सुतेको भनेको चाहिँ फेरि उठ्छ भनेको। पहिलो थेसलोनिकी किताब 4 अध्यायको 15 र 16 पदमा चाहिँ मरेको भन्दैन, सुतेको भन्छ। अनि मेरी आमाले त्यो मुक्ति पाइनन्। मेरी आमालाई आज एउटा बुढो पास्टरले आएर बाउनी बजाई बाउनी बजाई यसो प्रभु यीशु मसीहलाई घुँडा टेकेर माफ माग्नुहोस् न, शान्ति हुँदैन मनमा, घुँडा टेक्नुहोस् भन्दा चाहिँदैन तेरो यीशु भनेर मेरी आमाले प्राण त्यागिन्। अब तपाईँको प्रतिक्रिया कस्तो हुन्छ म जान्दिनँ। मेरी आमाले मुक्ति पाइनन्। अनि मेरो जीवनमा पहिरो लडे, हामी दाजुभाइको जीवनमा पहिरो लड्यो। अनि हामीले भन्यौँ कि जब एउटा बाहुनको घरानामा आमाको हालत यस्तो हुन्छ भने हामीले समाजलाई कसरी बाटो देखाउन सक्छौँ, मुक्ति कसरी दिलाउन सक्छौँ, भाइ हुँदैन, हामी कहाँ जान भन्दाखेरि हामी आफ्नो बाइबल पढ्यौँ अनि बाइबलले हामीलाई मुक्ति दियो। मुक्ति चाहिँ भविष्यमा होला होला तानी गर्दै जाउँला भन्ने कुरा होइन, मुक्ति चाहिँ ग्रहण गर्ने बित्तिकै पाइन्छ अनि आफूले छान्न सकिन्छ, चाल पाउन सकिन्छ, हो हो मर्नुभन्दा अगाडि हो रहेछ भनेर चाल पाउन सकिन्छ। जसरी अघि भाइ मदनले कुरा गर्नुहुँदै थियो, बसन्तले हो हो मैले पाएँ मैले पाएँ ढुक्क छ भनेर जानुभयो। पढ्नुहोस्।
किनकि प्रभुको वचनद्वारा
किनकि प्रभुको वचनद्वारा तिमीलाई यो भन्दछौँ,
भन्दछौँ, हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामी जो जीवित छौँ प्रभुको आगमनसम्म रहिरहौँ भने
कुनै पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
कुनै रीतिले पनि कमला दिदीलाई मरेको भन्दैन। संसारमा आशा नहुँदा चाहिँ मान्छेले फलाना खस्यो भन्छ, मरेको भन्छ। खस्नु भनेको आशा नहुनु, मऱ्यो भने। तर स्वर्गले चाहिँ कमला दिदीलाई चाहिँ सुत्यो भने। याद गर्नुहोस्, यति गम्भीर, यति महिमित कुरा छ। अब तपाईँले सोच्नुहुन्छ होला, होइन हाम्रो पनि कहीँबाट गरिदिन्छन् होला, हाम्रो पनि छ नि त, हाम्रो पनि गुरु छ अथवा इत्यादि छ भन्नुहुन्छ। तर स्वर्गले चाहिँ तपाईँलाई यसो भन्छ, सुन्नुहोस्, जसले घाम झुल्काउनुहुन्छ, जसले पानी दिनुहुन्छ, जसले 12 घन्टाको दिन बनाउनुहुन्छ, रात बनाउनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ यूहन्नाको किताब 14 अध्यायको 6 पदमा चाहिँ बाटो, सत्य र जीवन चाहिँ प्रभु यीशु मसीह मात्रै हो। प्रभु यीशु मसीह छोडेर कहीँबाट पनि मुक्ति पाउँदैन भनेर स्वर्गले भन्छ। अब तपाईँले अरूपट्टिबाट कहीँबाट कोसिस गर्नुहुन्छ भने तपाईँको विचार हो, तर स्वर्गले चाहिँ प्रभु यीशु मसीह मात्रै बाटो भन्छ। त्यो उहाँले सृष्टि गर्नुभयो, उहाँ आएर मरिदिनु भयो, उहाँले प्राण त्याग्नुभयो, उहाँले रगत बगाउनु भयो, उहाँदेखि बाहेक कहीँबाट पाप छ। त्यो कुरा चाहिँ बुझिराख्नु। त्यो पढ्नुहोस्।
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
भन्नुभयो स्वर्ग जाने बाटो, सत्य बाटो, जीवनमा नै हो, मद्वारा बाहेक कोही पनि संसारको कोही पनि मान्छे
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
आउन सक्दैन। याद गर्नु। यस कारणले गर्दा अब एउटा कुरा पढेर म बन्द गरिदिन्छु। संसारमा चाहिँ मान्छेले धर्म कर्म गर्छन्, गरिबहरूलाई पाउँछन्, किसिम गर्छन्, तर तारा किटेर उनीहरूले सेतो पेपरमा लेख्न सक्दैनन्, मैले मुक्ति पाएँ भनेर लेख्न सक्दैनन्। दुःखको कुरा। यस कारणले गर्दा बाइबलले चाहिँ भन्छ, प्रभु यीशु मसीहलाई विश्वास गर्ने बित्तिकै अनन्त जीवन चाहिँ हुनेवाला छ भनेको छ, अहिले छ भन्छ। यूहन्नाको किताब 5 अध्यायको 24 पद पढ्नु।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ,
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ।
विश्वास गर्छ, छ, सबजना छ भन्नुहोस् त, छ, अहिले छ, पाइहाल्छ। होला तानी भन्नु पर्दैन, अहिले छ, पाइहाल्छ, अनुभव गर्न सकिन्छ। हृदयमा सच्चो शीतलता आउँछ, पाप क्षमा भएको अनुभव हुन्छ। अहिले मरियो भने म माथि पुग्ने रहेछु भनेर निश्चयता हुन्छ, त्यस्तो निश्चयता। त्यस कारण हाम्रो त्यति मात्रै होइन, कमला दिदीसँग चाहिँ हामी जतिजनाले विश्वास गरेका छौँ, हामी त्यो स्तुति गाउँछौँ। भेट्नेछौँ हामी भेट्नेछौँ हामी पिताको बस्न पिताको बस्न। यो सबैजना मिलेर गीत गाउँ भनेको होइन, हामी हृदयभित्र खुसी भएर गएको, हामीको अन्तरात्माले गएको, हामीलाई पवित्र आत्माले सघाएको, स्वर्गले गाउन लगाएको, हामीले पाएको कारणले गएको। त्यस कारणले गर्दा तपाईँ पनि पृथ्वी तलमा प्रभु यीशु मसीहलाई ग्रहण नगरिकन कहिले संसार नछोड्नुहोस्। प्रभु यीशु मसीह तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, एकमात्र हुनुहुन्छ। प्रभुले वचन पढाइमा आशिष दिएको।